Hello, my dear students. Today we are discussing about the cash flow statement for grade 12. भनेको कक्षा 12 को लागि चाहिँ क्यास फ्लो स्टेटमेन्ट हामीले पढ्न जाँदैछौँ र यो चाहिँ फाइनल इक्जाममा 10 नम्बरको हुन्छ। यसको वेट पनि धेरै नै छ, त्यही भएर मैले सोचेँ यो भन्दै भने हजुरलाई बेनिफिट होला भनेर। र क्यास फ्लो स्टेटमेन्टको लागि क्वेसन यस्तो हुन्छ जुन हजुरले निलो कलममा देख्नु भएको छ र यो चाहिँ क्यास फ्लो स्टेटमेन्टको एन्सर सिट हो। त क्यास फ्लो स्टेटमेन्टमा सबभन्दा पहिलो सेक्सन हुन्छ cash flow from operating activities भनेर। अनि पछाडि यसको भित्र फेरि चारवटा सब सेक्सनहरू हुन्छन्, सब हेडिङहरू हुन्छन् र पहिलो नम्बर हुन्छ cash sales and collection from debtor. अनि cash sales and collection from डेप्टरमा हजुरले सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ सेल्स। सेल्स यहाँ छ एडिसनल इन्फर्मेसनमा। सेल्स दिएछ 4 लाख। सो हामीले यहाँ चाहिँ सेल्स लेख्छौँ, सेल्स अनि 4 लाख रुपियाँ हामीले यहाँ लेख्छौँ, 4 लाख। र 4 लाख सेल गर्यो भने त पैसा आउँछ, त्यस कारणले चाहिँ हामीले यसलाई इन्फ्लोमा देखाउँछौँ। इन्फ्लो भनेको प्लस फिगर भयो। अब सेलसँग रिलेटेड डेप्टर हुन्छ कि चाहिँ कहिलेकाहीँ एकाउन्ट रिसिभेबल पनि हुनसक्छ, कहिलेकाहीँ बिल्स रिसिभेबल पनि हुनसक्छ। र एसेट साइडतिर हाम्रो यो छ डेप्टर। डेप्टर घट्यो कि बढ्यो हेर्ने, इयर वानमा 20,000 थियो, इयर टूमा 30,000 भनेपछि बढ्यो। त हामीले यहाँ लेख्छौँ इन्क्रिज इन डेप्टर, डेप्टर बढ्यो भनेर 10,000 बढ्यो। र सम्झिनु पर्यो एसेट्सहरू बढ्यो भने आउटफ्लो भएको हुन्छ, आउटफ्लो भन्छौँ। कसरी भन्यो भने जस्तै मसँग 10,000को सामान छ, बढेर 20,000को भयो भन्यो भने त मैले किनेको हुनु पर्यो, पैसा जान्छ। त्यस कारणले एसेट्स बढ्यो भने आउटफ्लो हुन्छ। त यहाँ चाहिँ मैले 10,000 आउटफ्लो अथवा माइनसमा लेखिदिएँ र यसलाई मैले चाहिँ काम भइसकेको भनेर मैले टिक लगाइदिएँ। हजुरले आफ्नो तरिकाले चाहिँ टिक लगाउन सक्नुहुन्छ ताकि यो भइसक्यो, यसको ट्रिटमेन्ट भयो भनेर। अब यसलाई हामीले जोडेर यहाँ बाहिर लेख्छौँ। टोटल 3,90,000 भयो यसमा यो घटाउँदाखेरि। अब दोस्रो नम्बरको हेडिङ हुन्छ cash purchase and payment to creditor अथवा सप्लायर पनि लेख्न सक्नुहुन्छ हजुरले। त हामीले हेर्छौँ यसमा पर्चेज अथवा पर्चेजको अर्को नाम कस्ट अफ गुड सोल्ड भनेर बुझे पनि भयो। त यहाँ चाहिँ कस्ट अफ गुड सोल्ड भनेर 2,40,000 छ, यो पर्चेज भने जस्तो हो। त कस्ट अफ गुड सोल्ड 2,40,000 भनेपछि यो आउटफ्लो हुनु पर्यो, किनकि पैसा सामान किन्दाखेरि त पैसा जान्छ, सो आउटफ्लो। त्यसपछि आयो हामीले क्रेडिटर हेर्नु पर्यो कि त एकाउन्ट पेबल हेर्नु पर्यो कि त बिल्स पेबल हेर्नु पर्यो। र यहाँ चाहिँ हामीले हेऱ्यौँ क्रेडिटर रहेछ, यसलाई हामीले भइसकेको भनेर काम गरिसकेको भनेर टिक लगाइदिएँ मैले। 10,000 घटेछ, पहिला 30,000 थियो अहिले 20,000 भयो भनेपछि 10,000 घटेको छ। त यो घटेकोलाई चाहिँ डिक्रिज इन क्रेडिटर भनेर हामीले 10,000, सरी डिक्रिज इन क्रेडिटर भनेर हामीले 10,000 चाहिँ लेखिदियौँ। र लाइबिलिटी चाहिँ घट्यो भने फेरि आउटफ्लो हुन्छ, त्यस कारणले यो 10,000 हामीले आउटफ्लोमा देखायौँ। अब पछाडि यहाँ हेर्नुपर्ने हुन्छ इन्भेन्ट्री अथवा स्टक। र यहाँ चाहिँ स्टक यहाँ दिएको रहेछ। स्टक घट्यो कि बढ्यो, 5,000को बढेछ भने त आउटफ्लो हुनु पर्यो। त इन्क्रिज इन स्टक भनेर हामीले यहाँ लेख्छौँ, इन्क्रिज इन स्टक। र 5,000 बढ्यो भनेपछि 5,000 हामीले चाहिँ आउटफ्लोमा देखाउनु पर्यो, एसेट्स बढेपछि आउटफ्लो हुने भयो। र यो तिनटालाई जोडेर फेरि हामीले यहाँ राख्छौँ। टोटल जोड्दाखेरि चाहिँ माइनस 2,55,000 भयो, आउटफ्लोमा 2,55,000 भयो। अब तेस्रो नम्बरको हेडिङ आउँछ Payment to employees and other operating expenses. यसमा हामीले अपरेटिङ एक्सपेन्सेसहरू हेर्छौँ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, यस्तो एक्सपेन्सेसहरू। Operating and office and administrative expenses भनेर 1,10,000 छ, त त्यसलाई हामीले सार्छौँ पहिला। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,10,000 आउटफ्लोमा, किनकि खर्च भने त पैसा जान्छ। र अबसँग यससँग सँगसँगै फेरि हामीले आउटस्ट्यान्डिङ र प्रिपेडहरू हेर्नुपर्ने हुन्छ। आउटस्ट्यान्डिङ केही एक्सपेन्सेसहरू छ भने रहेछ यहाँ आउटस्ट्यान्डिङ स्यालेरी, त मैले चाहिँ यहाँ स्यालेरी हेरेँ, 10,000 बढेको छ, लाइबिलिटी हो यो, लाइबिलिटी बढ्यो भने इन्फ्लो हुनु पर्यो। त यहाँ चाहिँ इन्क्रिज इन आउटस्ट्यान्डिङ स्यालेरी मैले लेखेँ र यो चाहिँ 10,000 चाहिँ मैले यहाँ आउटफ्लोमा देखाइदिएँ। अब हामीसँग प्रिपेड अथवा एडभान्समा पेमेन्ट गरेको कुनै केही देखिँदैन, त्यस कारणले चाहिँ यो दुईटालाई जोडेर हामीले चाहिँ यता सिधै राखिदिउँ। यो चाहिँ टोटल हुन आउँछ -1 लाख। त्यस पछाडिको चौथो हेडिङ हुन्छ payment of interest and tax. यहाँ चाहिँ इन्ट्रेस्ट र ट्याक्सहरू मात्रै हाल्ने। ट्याक्स पेड भनेछ त ट्याक्स पेड हामीले हालिदिउँ। यहाँ ट्याक्स पेड भनेर लेखेँ मैले, ट्याक्स पेड। अनि पेड भन्दा खर्च हुने भयो 14,000, त 14,000 चाहिँ मैले के गरेँ, आउटफ्लोमा राखेँ। त्यस्तै इन्ट्रेस्ट अन लोन पेड भनेको छ, इन्ट्रेस्ट पे गरेको होला त भनेपछि हो यहाँ चाहिँ इन्ट्रेस्ट पेड भनेर लेख्दै मैले, र इन्ट्रेस्ट पेड भन्दा आउटफ्लो हुनु पर्यो, त यो आउटफ्लो भयो 5,000 र टोटल यहाँ चाहिँ सायद 19,000, माइनस 19,000 जाने भयो। र यिनीहरू सबैलाई जोडेर यो cash sales and collection, purchase अनि अपरेटिङ एक्सपेन्सेस र इन्ट्रेस्ट र ट्याक्स सबै जोडेर यहाँ राख्छु मैले। टोटल आयो 16,000 प्लसमा। त यसलाई हामीले भन्ने cash flow from operating expenses र 1 2 3 4 भनेर लेखिदिएँ मैले, चारवटा जोडेको भनेर बुझाउनलाई 16,000 आयो। अब दोस्रो हेडिङ सुरु हुन्छ इन्भेस्टिङको। यहाँ चाहिँ cash flow from investing activities भनेर लेखेँ मैले। इन्भेस्टिङमा यो एसेट्सतिरको बचेकोहरू हेर्ने, क्यास बाहेक, क्यासले हामीले एन्सर मिलाउने हो, क्यास बाहेक हेर्ने फिक्स एसेट्स र इन्भेस्टमेन्ट छ। र फिक्स एसेट्सको बारेमा यहाँ तल भनेको छ यो अनि यो भनेको छ भनेपछि अब यो गर्नु परेन अहिले, फिक्स एसेट्सलाई केही नगर्ने। इन्भेस्टमेन्ट तल केही भनेको छैन, तर पहिलो वर्ष 35,000 थियो, अहिले 5,000 भयो भनेको बेचेको हुनपर्छ। त यिनीहरू बढ्यो भने पर्चेज भन्ने हो, घट्यो भने सेल भन्ने हो। त यहाँ हामीले सेल्स अफ इन्भेस्टमेन्ट भनेर लेख्नु पर्यो। र त्योभन्दा पहिला फिक्स एसेट्सको काम गरौँ, तल दिएको छ भनेपछि माथिको नहेर्ने। A part of furniture with book value of 12,000 sold at a loss of rupees 4,000 भनेको एउटा फर्निचर जसको बुक भ्यालु 12,000 थियो, त्यसलाई 4,000मा बेच्यो भने त कतिमा बेच्यो होला, 8,000मा। त सेल अफ फर्निचर भनेर यहाँ चाहिँ राखिदिउँ, अनि 8,000 सेल गऱ्यो भने त पैसा आउँछ, त्यस कारणले इन्फ्लो। फेरि पर्चेज अफ फर्निचर भनेको छ, ठिकै छ, पर्चेज अफ फर्निचर भनेर यहाँ राखिदिएँ मैले, पर्चेज अफ फर्निचर भनेर, पर्चेज अफ फर्निचर भनेर यहीँ छ है, पर्चेज अफ फर्निचर भनेर। अनि कतिको किनेको, 46,000को, त 46,000 मैले लेखिदिएँ, आउटफ्लोमा हुने भयो। त इन्भेस्टमेन्टको बारेमा हामीले हेरौँ। इन्भेस्टमेन्ट चाहिँ बेचेको देखिन्छ होइन, 35को थियो अहिले 5 भयो भनेपछि त 30,000को बेचेछ। त सेल अफ इन्भेस्टमेन्ट भनेर लेखिदिउँ यहाँ, र सेल अफ इन्भेस्टमेन्ट भनेर 30,000 चाहिँ इन्फ्लोमा देखाउनु पर्यो, सेल गऱ्यो भने त पैसा आउँछ। अब यसलाई जोडेर यहाँ सबैलाई जोडेर यहाँ फाल्नुहोस्, त यो 8 माइनस 8,000 आयो। यसलाई चाहिँ हजुरले तल लेख्नु भएको भए पनि हुन्थ्यो, cash flow from investing activities भनेर, यसरी नलेखेर यसरी लेख्नुभयो भने पनि हुन्छ। ल भइहाल्यो, यो बीको एन्सर भयो। अब सीमा आउँछ फेरि cash flow from financing activities भनेर, फाइनेन्सिङ एक्टिभिटिज है। अब फाइनेन्सिङ एक्टिभिटीमा हेर्नु पर्यो, लाइबिलिटी साइडतिरको बचेको हेर्ने हो। र चाहिँ यहाँ बचेको भन्नाले नि सेयर क्यापिटल छ, रिटेन अर्निङलाई केही गर्ने होइन, रिटेन अर्निङ चाहिँ कहिलेकाहीँ डिभिडेन्ड पेड निकाल्नलाई काम लाग्छ, नत्र भने यसलाई यहाँ केही पनि गर्दिनँ लाइबिलिटी साइडमा, एसेट साइडमा चाहिँ क्यासलाई केही नगर्ने, यसले एन्सर हेर्न मिल्छ। त यिनीहरू बढ्यो भने इस्यु भन्ने, घट्यो भने रिडेम्सन भन्ने, सेयर क्यापिटल बढेछ 50,000ले, त इस्यु अफ सेयर क्यापिटल भनेर लेख्ने मैले यहाँ चाहिँ इस्यु अफ सेयर क्यापिटल अनि 50,000 पैसा आउँछ। फेरि अर्को हेरौँ, रिटेन अर्निङ परेन अनि डिभेन्चर घटेको छ 30,000ले भनेपछि त रिडेम्सन अफ डिभेन्चर भन्नु पर्यो। रिडेम्सन अफ डिभेन्चर भनेको फेरि पेमेन्ट भनेको जस्तो हो। रिडेम्सन अफ डिभेन्चर यहाँ हाल्नुहोस्, यहाँ र चाहिँ यहाँ हाल्नुहोस् 20,000, यो आउटफ्लो हुन्छ। अब लास्टमा हामीले हाल्नै पर्ने भनेको डिभिडेन्ड पेड हो। यो डिभिडेन्ड पेड यहाँ छ र यो डिभिडेन्ड पेडलाई चाहिँ यहाँ हालिदिनुहोस्। डिभिडेन्ड पेड यहाँ चाहिँ डिभिडेन्ड पेड आयो कति, 13,000। र एउटा कुरा भनिदिउँ, त्यति टफ त आउन्न एचएससिबीमा 12कोमा, तर डिभिडेन्ड पेड कहिलेकाहीँ दिएन भने नेट प्रफिट दिएको हुन्छ। नेट प्रफिट रिटेन अर्निङमा, ओपनिङ रिटेन अर्निङमा नेट प्रफिट जोडेर क्लोजिङ रिटेन अर्निङ घटायो भने चाहिँ डिभिडेन्ड पेड आउँछ। यहाँ त सिधै डिभिडेन्ड पेड दिइसकेछ तल, त्यस कारणले चाहिँ हामीले त्यस्तो बनाउनु परेन, फर्मुला हालेर रिटर्न इन्फर्मेसन निकाल्नु परेन। र एसेट्सको कुरामा पनि त्यही कुरा लागू हुन्छ। कहिलेकाहीँ हामीले डेप्रिसिएसन दियो भने चाहिँ फिक्स एसेट्स छ र तल केही दिएको छैन, डेप्रिसिएसन मात्रै दिएको छ भने क्लोजिङ फिक्स एसेट्समा डेप्रिसिएसन जोडेर ओपनिङ फिक्स एसेट्सको भ्यालु घटायो भने चाहिँ पर्चेजको फिगर आउँछ। त्यसरी नै त्यसैको उल्टो गऱ्यो भने फेरि सेलको फिगर आउँछ। त अब मैले यहाँ गएँ, यसलाई कसरी समाप्त गर्ने, यो यी तिनटाहरूलाई जोडेर मैले यहाँ राखेँ, ल आयो 7,000। अब यो अनि यो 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 तिनटालाई जोडेर मैले फेरि यहाँ राखेँ, तिनटालाई 15,000 आयो। त यो ए र बी अनि सीको 15,000, यसलाई net change in cash or cash equivalent भन्छौँ। A plus B plus C, A भनेको यो सबै जोडेर आएको ए, यो सबै जोडेर आएको बी, यो सबै जोडेर आएको सी, तिनटै जोडेर यो आयो भनेको। अब यसमा हामीले एड गर्छौँ ओपनिङ क्यास। ओपनिङ क्यास भनेको क्यासको सुरुको हो, यो 20,000 लगेर हामी जोड दिन्छौँ। ओपनिङ क्यास भनेर 20,000 हामीले जोडिदियौँ। अब यो फेरि यो र यो हामीले दुईवटा जोडेर यहाँ लेख्छौँ, जोड्दाखेरि 35,000 आउँछ। यो क्लोजिङ क्यास ब्यालेन्स हुनुपर्छ, क्लोजिङ क्यास ब्यालेन्स, र यो क्लोजिङ क्यास ब्यालेन्स 35,000 ठ्याक्कै यससँग मिल्नुपर्छ। यहाँको क्लोजिङ क्यास ब्यालेन्स पनि 30,000, 30,000, 35,000 सरी है, 35,000 यहाँ देख्नु भएको छ क्यास ब्यालेन्स भनेको 35,000, त यहाँ चाहिँ 35,000 हो। ओके, thank you. And यो चाहिँ रिभिजन पर्पजको लागि थियो र अरू पनि प्रब्लमहरू चाहिँ मैले दिँदै जानेछु। र हजुरहरूले जसले पढ्दै हुनुहुन्छ 12मा, यदि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने हजुरलाई चाहिने युजफुल इन्फर्मेसनहरू मैले बेला बेलामा राख्नेछु भन्दै आजलाई बिदा चाहन्छु। Have good day, take care.